हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई प्रिया मार्सा युट्युब च्यानलमा। आज चाहिँ मैले सुकुटी वाइवाई अनि पास्ता लिएर आइरहेछु। यो चाहिँ हाम्रो बेलुकाको खाना। ल है त हजुर, को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै सुरु गरेँ अब। मिठो,
साह्रै नै मिठो।
त मिठो भएको छ त पास्ता। हामी आमा छोरालाई चाहिँ मन पर्दैन क्या यो पास्ता त्यति। पहिला त खुब मिठो लाग्थ्यो, बिचमा हामी पित्त थैलीको अपरेसन गर्नु भनेर यहाँबाट आमा छोरा के हो साल चाहिँ बित्यो। त्यो पहिले सुरुको कोरोनाको लकडाउनको बेलामा यहाँबाट हामी 6 गते गएको थियौँ। चैत 6 गते अनि शुक्रबार गएको थियौँ। बिहिबार पुगिरहेको थियौँ होला। अनि शुक्रबार अब म गाडीले मात्र धङधङ भइरहेको, फेरि हाफ हुन्छ भनेर, अब लकडाउन हुन्छ भनेर के थाहा र। चेक गर्ने भनेर बस्यौँ। आइतबार सोमबारतिर लकडाउन भएको झ्याप्प 3 महिना काठमाडौँमा लकडाउनमा। बस्यो। त्यतिखेर खुब खाइयो पास्ता। फेरि पास्ता खाएर चिल्लो पिरो खाएर हो कि के भएर अनि साह्रो पऱ्यो, फत्राक फत्राक नै बनायो। रातको 1 बजीदेखि बिहानको 7 बजीसम्म। फत्राक फत्राक पारेर त्यही भएर यो मलाई त्यति खाइहालौँ जस्तो लाग्दैन अझ। तर आज त असाध्यै मिठो भयो। लकडाउनको बेलामा बाउको च्यार्ने बारी खनेर, बाँझो खनेर तरकारी सागसब्जी रोपेर पनि खाइयो। त्यही ठाउँमा हो मेरो श्रीमानलाई अहिले बाउले टहरा बनाइदिनु भएको, पढ्नु बसुन्जेल। अरू बेला अरू जाँदाखेरि पनि अब बस्नु भयो त्यति भए। अरूको जस्तो ठुल्ठुला बिल्डिङ महलहरू त महल त होइन, त्यो पनि आफूलाई आफ्नो टहरा, आफ्नो ओत के अरे टाउको लुकाउने ठाउँ भयो। त्यतिमै सन्तुष्ट। यम्मी यम्मी भएछ है आज चाहिँ पास्ता। सोच्यो भन्दा पनि। आज चाहिँ पानी परेर भएर थोरै चिसो भएको छैन।
ओहो, खै जाडो लाग्यो हजुर, सबै चिसो भयो झन् जाडो भयो। पानी परेर चिसो भयो झन्। काम पो छुट्न आँट्यो मलाई त। ल साथीहरू, मैले त एकदमै इन्जोय गरेर खाएँ आज। सोचेभन्दा मिठो भएछ पास्ता। भनिहालेँ मलाई मिठो लाग्दैन त्यति भनेर, मिठो भयो तर। अनि हजुरहरूले कतिको इन्जोय गर्नुभयो होला मैले खाएको हेर्नु भएर। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि मन परेमा like, comment, share and subscribe गर्न पनि नभुलिदिनु होला भन्दै बिदा माग्न चाहन्छु। Bye bye.